यदि तपाईहरु आफ्नो गर्लफ्रेन्ड या बोयफ्रेन्डको मोबाइल फोनको टोटल इन्फर्मेसन हेर्न चाहनुहुन्छ र तपाईको गर्लफ्रेन्ड या बोयफ्रेन्डले आफ्नो मोबाइल फोनको सबै एप्लिकेसनहरू लक गरेर राखेको छ भने तपाईले यस्तो परिस्थितिमा धेरै आसान तरिकाले त्यो मोबाइल फोनको इन्फर्मेसन हेर्न सक्नुहुनेछ। आज तपाईहरुलाई एउटा यस्तो कोडको बारेमा जानकारी गराउँदैछु। यदि तपाईको गर्लफ्रेन्ड या बोयफ्रेन्डले आफ्नो मोबाइल फोनको टोटल एप्लिकेसनहरू या ग्यालरीहरू, फाइल म्यानेजरहरू लक गरेर राखेको छ भने तपाईले यो कोडको माध्यमबाट त्यो मोबाइल फोनको टोटल इन्फर्मेसन हेर्न सक्नुहुनेछ। आउनुहोस् साथीहरु, आज तपाईहरुलाई एउटा यस्तो कोडको बारेमा जानकारी गराउँदैछु र यो कोडको माध्यमबाट तपाईले आफ्नो गर्लफ्रेन्ड या बोयफ्रेन्डको मोबाइल फोनमा सबै एप्लिकेसनहरू लक भए तापनि धेरै आसान तरिकाले यो कोडलाई इनेबल गरेर हेर्न सक्नुहुनेछ। आउनुहोस् यो कोडलाई कसरी इनेबल गर्ने र तपाईले यो कोडको माध्यमबाट कसरी हेर्न सक्नुहुन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानौँ। आउनुहोस् सुरु गरौँ। अब तपाईले आफ्नो गर्लफ्रेन्ड या बोयफ्रेन्डको मोबाइल फोनभित्र रहेका टोटल इन्फर्मेसनहरू, टोटल फाइलहरू हेर्नका लागि तपाईहरुले यो एउटा कोडलाई त्यो मोबाइल फोनको गुगल क्रोममा युज गर्नुपर्ने हुन्छ, जुन तपाईले सिर्फ गुगल क्रोम ब्राउजरमै युज गर्नुहोला। त्यसका लागि तपाईहरु गुगल क्रोममा जानुहोला र अब तपाईले यहाँनिर टाइप गर्नुहोला फाइल डबल डट ट्रिपल फ्ल्यास र एसडी कार्ड फ्ल्यास भनेर तपाईले यो टाइप गर्नुहोला। टाइप गरिसकेपछि तपाईले यहाँनिर सर्च गर्नुहोला। सर्च गरिसकेपछि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको मोबाइल फोनमा त्यो एप्लिकेसनहरू लक भए तापनि अब तपाईको यहाँनिर गुगल क्रोमको माध्यमबाट त्यो मोबाइल फोनभित्र रहेका सबै फाइलहरू यहाँनिर देखाइनेछ। र अब तपाईले त्यो मोबाइल फोनभित्र कुन कुन फाइलहरू चेक गर्न चाहनुहुन्छ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। त्यो मोबाइल फोनभित्र रहेका व्हाट्सएपहरू, इमोहरू, फेसबुकहरू या त्यो मोबाइल फोनको ग्यालरी, फोटो, भिडियोहरू हेर्न चाहनुहुन्छ भने तपाईले यहाँनिरबाट सबै चेक गर्न सक्नुहुन्छ। अब तपाईलाई यहाँनिर सबै फाइलहरू देखाइनेछ र अब तपाईले यहाँनिरबाट त्यो मोबाइल फोनभित्र रहेका फोटो, भिडियोहरू हेर्नका लागि तपाईले यहाँनिर जुन फाइल तपाईले चेक गर्न चाहनुहुन्छ यहाँनिरबाट चेक गर्न सक्नुहुनेछ। अब तपाईले यहाँनिर फोटो, भिडियोहरूलाई चेक गर्नका लागि तपाईले कुनै पनि फाइलहरूलाई यहाँनिर क्लिक गर्न सक्नुहुन्छ र त्यो मोबाइल फोनभित्र रहेका तिनी फाइलहरू तपाईले धेरै आसान तरिकाले तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ, जुन तपाईले यहाँनिर देख्न सक्नुहुनेछ। यसो गरेर तपाईले त्यो मोबाइल फोनभित्र रहेका सबै फाइलहरूलाई हेर्न सक्नुहुन्छ। यसै गरेर तपाईले त्यो मोबाइल फोनभित्र इमोमा को कोलाई के के सेन्ड गरेछ भनेर हेर्न चाहनुहुन्छ भने तपाईले इमोको फाइलमा जानुहोला र तपाईले फेरि पुनः तपाईले यहाँनिर देख्न सक्नुहुन्छ इमोको फोटो भिडियो भनेर तपाईलाई यहाँनिर देखाइनेछ र तपाईले यहाँनिर फोटोमा क्लिक गर्नुहोला र अब तपाईले त्यो इमोबाट कस कसलाई के के सेन्ड गरिएको छ भनेर तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ इमोमा सेन्ड गरेका फोटो भिडियोहरू तपाईले यसो गरेर हेर्न सक्नुहुनेछ र तपाईले आफ्नो गर्लफ्रेन्डको मोबाइल फोनको टोटल फाइलहरू यो माध्यमबाट धेरै आसान तरिकाले चेक गर्न सक्नुहुनेछ। यो कोडलाई तपाईले आफ्नो गर्लफ्रेन्ड या बोयफ्रेन्डको मात्र नभएर कुनै पनि डिभाइसको एप्लिकेसनहरू या फाइल म्यानेजरहरू लक छ र तपाईले त्यो मोबाइल फोनको टोटल इन्फर्मेसन हेर्न चाहनुहुन्छ भने तपाईले यो कोडलाई त्यो मोबाइल फोनको गुगल क्रोम ब्राउजरभित्र गएर इनेबल गरेर त्यो मोबाइल फोनको टोटल इन्फर्मेसन गुगल क्रोमको माध्यमबाट हेर्न सक्नुहुनेछ। आशा गर्दछु भिडियो मन पर्यो होला। भिडियो मन परे लाइक गर्नुहोला, सेयर गर्नुहोला, हाम्रो च्यानललाई सब्स्क्राइब नगरेको सब्स्क्राइब पनि गरिदिनु होला। हवस् त, धन्यवाद।